हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। के छ खबर? सन्चै आराम हुनुहुन्छ होला? एकदमै म पनि एकदमै सन्चै आरामै छु। अलिअलि ओठहरू फुटिरहेको छ क्या अलिअलि, अनि त्यस्तै छ। अनि आजभोलि त्यही साधारण दिनहरू बिताइरहेकै छौँ भनौँ न। अनि यस्तो यो यहाँ बोएर चाहिँ सकियो। अनि त्यसपछि आज चाहिँ हल्का उता बोक्नु छ, त्यहाँ बोक्नु पऱ्यो। कामसाम लगभग सबै सकियो भनौँ न, मङ्सिर सबै सकियो। अनि नयाँ नौलो भनेको केही छैन, तर आफ्टर लङ टाइम फेरि 7-8 दिन भइसकेको रहेछ भ्लग नपोस्ट हालेको। त्यही भएर भ्लग हालौँ न त आज घरतिरकै भए पनि त्यस्तो खासै कन्टेन्टहरू केही नभए पनि मनोरञ्जन अनि टाइमलाई म्यानेज गरेर म भिडियो हाल्ने प्रयास गर्छु कि। त्यही भएर होइन, मनोरञ्जन कहिलेकाहीँ निकै मनोरञ्जन हुन्छ। अस्तिको भुते कागसँगको भिडियोले सायद मैले मनोरञ्जन गराउन सकेँ होला जस्तो लाग्छ होइन। अनि कहिलेकाहीँ अब घरतिरको भ्लगले त खासै मनोरञ्जन गराउँदैन होला, बोर लागे पनि अब यसो लाइक गरिदिनु, त्यही यसो 4-5 मिनट हेरिदिने त हो त। 4-5 मिनट मेरो लागि निकाल्दैमा केही फरक पनि पर्दैन जस्तो लाग्छ मलाई। 4-5 मिनट त तपाईँहरूको त्यसै वेस्ट, अब बिना कारण वेस्ट हुनसक्छ। त्यो टाइमलाई झ्यापै मेरो यसो भिडियो हेरिदिनु होला भन्न चाहन्छु। अनि हेरेपछि लाइक ठोक्ने त कुरै भएन। अनि भिडियो अन्तिमसम्म हेरिसकेपछि फेरि कमेन्ट गर्नै पऱ्यो होइन, त्यही भएर कमेन्ट पनि गर्नु होला भन्न चाहन्छु। अनि आफ्टर लङ टाइम फेरि पनि भ्लगमा तपाईँहरूलाई स्वागत गर्दछु होइन, एकदमै welcome छ, welcome छ। अनि तपाईँहरूको पनि के छ यसो अवस्था, तपाईँहरूको पनि मङ्सिर लागेको कुरा, अनि तपाईँहरूको अरू नयाँ कुराहरू के छ कमेन्टमा कमेन्ट गर्नु चाहिँ होला भन्न चाहन्छु। ओठ फुटेर हेर्नु लास्टै खतम चिसो, त्यही हो। अनि चिसो चाहिँ अलिकति बढिरहेको छ। हुन त बिहान 8-10 बजीतिर घाम लाग्छ लाग्न त, तै पनि चिसो छ कि यता, चिसै भएर हात हेर्नु न, हात खुट्टाहरू यस्तो ओठहरू यस्तै भइरहेछ, चिसो बढिरहेछ, अब ओठहरू फुटिरहेछ भनौँ न त्यस्तै। अनि दिउँसो चाहिँ दामी घाम लाग्छ त्यस्तै।
सो अहिले
चाहिँ म उता आज अलिअलि 2-3वटा बारी छ होइन, त्यो बाउन खनेर त्यो बाउने हो क्या ज्यापै, अनि त्यही भएर त्यो खनेर बाउन जाँदैछु। अनि अहिले चाहिँ अब टाइम 10 बजिसकेको छ। अनि आज अनि मेरो रौँ कस्तो छ यस्तो कमेन्ट गरौँ त, पुरा स्ट्रेट छ नि त, ल ठिक छ। अनि यस्तै छ जिन्दगी त है, त्यही भएर दिनहरू लास्टै बेजोग बितिरहेछ, खै केही भएन, ठिक छ, रमाइलो छ, इन्जोय छ। अनि आजको दिन दैनिकी पनि I hope राम्रै बित्ला र हजुरहरूको पनि भन्न चाहन्छु कि हजुरहरूको पनि दिन दैनिकी ठिक होस् होइन, एकदम have a great day. Okay, यहाँनिर चाहिँ फेरि लोकल्स रहेछ क्या, लोकल्स लोकल्स जापान पर्छ कि जस्तो भने तर सरी है, सरी है नराम्रो शब्द बोलेकोमा, त्यस्तो चाहिँ गर्नु हुँदैन मैले। जस छन् त दामी छ, तर हरियो भने फेरि मलाई नभन्नु होला है, मैले भिडियो मात्रै बनाएको कन्टेन्टको लागि। अहिले चाहिँ हामी जोत्ने ठाउँमा आइसकेका छौँ। अनि अब जोत्न पनि तयारी गर्दैछौँ। बल्ल चाहिँ कमल गाउँ है, बस गाउँ भन्नु न, कमल गाउँ। अनि जोत्ने चाहिँ यहीँ हो। अनि अब मलसल फिजेर एकैछिन यो बाउने भनेको एउटा यो त्यो त्यो, अनि तल बुवाले मल फिज्दै गरेको तिनवटा मात्रै हो।
धेरै छैन, एक घन्टाभित्रै काम खत्तम हुन्छ। अनि दामी यहाँनिर उखु रहेछ फेरि। अनि एउटा यहाँ पनि गाउँमा त उखै उखु रहेछ यार। उतासम्म आम्मामा, यता यता के हो र यो, के हो र यो, उखै उखुको ठाउँ रहेछ यो त। उखु फेरि एक दिन फेरि 100 दिन गाली गर्छन्। त्यही आजको मौसम पनि एकदमै दामी छ। सो म पनि एकदमै फिट एन्ड फाइन छु। अनि आज चाहिँ यति जोतेर सकाएपछि हाम्रो मङ्सिर चाहिँ फेरि खत्तम। सो स्टार्टिङ यति चाहिँ खनेर भ्यायो, अब थोरै छ। अनि यो खनेर सकियो, यो पनि अब जोतेर सकाउनु हो। यसो यो सकाएपछि कार्यक्रम खत्तम, सकिन्छ। अब छिटै सकिन्छ यो, थोरै त छ होइन। अहिले चाहिँ खनेर जोतेर सकिसक्यो, अब यो मात्रै बाँकी छ। अनि अहिले चाहिँ अरू यो खन्नु बाँकी, अनि अरू सब खनेको, यो खन्ने। अनि त्यसो यति सकेपछि कार्यक्रम खत्तम, सकियो। अब खन्ने जोतेर अब फेरि खन्ने काम बाँकी छ। ल दाइ राम्रोसँग जानु है। ल ल त अहिले चाहिँ सनसेट हुनै लागिसकेको छ होइन। अब बिस्तारै यता पनि घाम लाग्दैछ, लाग्यो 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 लाग्यो। अनि सो हेलो गुड मर्निङ, नमस्ते guys, welcome back, this the next day. अनि आज चाहिँ दाजु पोखरा के अरे दाजु जानुभयो कि कहाँ जानुभयो भन्दाखेरि पोखरा जानु लाग्नुभयो। के गर्नु कसो गर्नु अब त्यो थाहा पाइहाल्नुहुन्छ। अनि दाजु त्यो अब जानुभयो भन्ने हो। अनि त्यसपछि दाजुलाई बिदा सिदाइ गरियो। दाजुहरू अहिले उता हुनुहुन्छ, देखिँदैन, प्रष्ट देखिँदैन। अनि यता पनि सनसेट हुनै लागेको छ, अब लगभग भइसक्यो भनौँ, भर्खरै हुँदैछ थोरै। अहिले चाहिँ 7 बजिसक्यो होइन। अनि 7 बजे घाम लाग्छ नि त, अब राम्रोसँग त 8 बजीतिर लाग्छ, तर बिस्तारै बिहानको घाम सुरु चाहिँ 7 बजीतिर हो कि। अनि त्यो दाजुलाई एकदमै, दाजु एकदमै शुभयात्रा भन्न चाहन्छु, त्यही हो। अनि हिजोदेखि मैले भ्लग स्टार्ट गरेको थिएँ। अनि भोलि अब दाजु जाने भएपछि दाजुकैमा इन्डिङ हानौँ त भ्लग भन्ने भयो। त्यही भएर चाहिँ मैले भ्लग अब यतैतिर इन्डिङ गर्न चाहन्छु। दाजुको यात्रा safe journey, have a good day भन्न चाहन्छु। सो आजको भ्लग यति नै। So next day new day new भ्लगको साथमा फेरि पनि भेट्नेछौँ। त्यतिन्जेलसम्म बाई बाई।